राम्रोसँग जाऊ है। सब्सक्राइब गरिदिऊ भन त मेरो च्यानललाई दा।
सब्सक्राइब गरिदिनु होला ल।
धन्यवाद। Welcome to the my next vlog in my Anmol Bhandari YouTube channel. Please subscribe to my channel and who subscribed my channel, thank you so much भन्न चाहन्छु म। अनि आज हामी नेक्स्ट भ्लगमा आइसकेका छौँ। नानीलाई हामीले भेट्टाएको छौँ। नानीको नाम के हो?
रिया राई।
रिया राई। कति क्लासमा पढ्छौ?
4।
अनि तिमी के गर्छौ?
म पढाइ।
गीत गाउँछौ? नाच्छौ? केही गर्दैनौ? बिहान पनि नानी र म सँगै गएको, अहिले नि ट्याक्क भेट भयो कि, त्यही भएर बोलिदिएको है। अब यहाँ यस्तो हिलो छ बाटो, लास्टै हिलो छ। बिस्तारै हो नानी, लडिन्छ। यस्तो बाटो हिँड्नुपर्छ हामी, नानी अगाडि अनि म पछाडि, ट्याक्क पारेर। यस्तो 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 नराम्रो बाटो छ कि चिप्लियो भने पुरै हिलै हिलो हुन्छ कि यहाँ त गाइस। म नि प्लटिङ हुँदै ट्वाक्क जान्छु होइन रुममा। कहाँनिर अझ तिम्रो घर? तल छाप्रोमा बस्ने? को को बस्छ तिम्रो यहाँ?
दादा, मम्मी, अनि दिदी,
अनि बुवा?
भाइ, बाबा, मम्मी।
ए, के गर्छन् बाबा मम्मीले? तिमी यहीँबाट जाने हो? ल राम्रोसँग जाऊ है। सब्सक्राइब गरिदिऊ भन त मेरो च्यानललाई दा।
सब्सक्राइब गरिदिनु होला ल।
धन्यवाद। नानीले सब्सक्राइबको लागि पनि भनिदियो है। अब thank you नानीलाई। अब म जान्छु ट्याक्क पारेर। आइया, हेर हेर, यस्तो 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 हिलोमा हिलोमा के हुन्छ चिप्लियो भने, केमा चोट लाग्छ गाइस, कमेन्ट गर है। हिलोमा पिलो फलिदिन्छ चिप्लियो भने होइन। यस्तो यस्तो बाटो हिँड्नुपर्छ। यहाँ सुँगुर पालेको छ, लास्टै छ यार तल। यहाँ चाहिँ के अरे फोहोर व्यवस्थापन। यो चाहिँ हाम्रो आर्मीको है। खुल्दैन नि यहाँ, आर्मी निषेधित क्षेत्र हो यो, आर्मीको हो नि यो त। अनि हिँड्न त दिइरहेछ हामीलाई, मिल्दै मिल्दैन। यहाँबाट छिराउँथ्यो, यहाँ खनेर हेर्नु न, यहाँबाट छिर्छ कि पहिले यहाँ भ्याएको, अनि त्यो लिएर स्काभेटर लिएर खनेर उ गर्यो आर्मीहरूले। हरामी त के हुनु, उनीहरूको क्षेत्र, अब हामीलाई हिँड्न दिइरहेको छ, त्यतिमा खुसी यार। गाइस ट्रक्क हामी आर्मी निषेधित क्षेत्रमा पुगिसकेका छौँ होइन। यहाँ प्लटिङ चोबार पानी लागिरहेको दामी भएको छ। ऊ प्लेन उता, म त्यहाँबाट आएको टक्क पारेर। यस्तो हिलो छ गाइस, अब भन्नै नपर्ने यार। चिप्लियो भने त एउटा हातमा मोबाइल, एउटा हातमा यो छाता, जान्छ होला मेरो जिन्दगी त यार। Oh my God, oh my God, view त मा ए दामी यार। रेडमी 9 मा नि यार 12,000को मोबाइल पनि यस्तो राम्रो यार। अब आइफोनभन्दा राम्रो के। प्लटिङको एरिया हेर्न सक्नुहुन्छ है। अब चाहिँ सेफ जग्गामा पुग्यो होइन। अब त्यसपछि फेरि गाह्रो छ कि पानी के भन्छ, पानी फुटिसकेको छ यहाँ। माथिहरू हुन्छ, राम्रो छ। अहिले चाहिँ हाम्रो टक्क 6 बजेर 15 मिनट जति गएको छ। यहाँ सधैँ केटाहरूले क्रिकेट खेल्ने गर्थे, आज पानी पऱ्यो। अलि उतातिर चाहिँ छ है अझ केटाहरू क्रिकेटको क्रेज हेर न यार। नेपालको तल फाटमा छ, ऊ पर छ है। म दौडेर देखाउँछु गाइजहरूलाई। राम्रो छ नि यार यहाँ त, मस्त आउनेहरू पढ्नेहरू नि हुन्छ यहाँ, टक्क खेल्नेहरू हुन्छ, सबै टाइपको हुन्छ क्या। अनि यहाँ फुक्नेहरू नि हुन्छ है केटाहरू, पढ्ने अनि नसामा झुम्ने, क्रिकेट खेल्ने सबै सबै टाइपको हुन्छ यहाँ। राम्रो आएको छ यार आज भ्यू त, हरियाली टक्क पारेर। आर्मीको क्याम्प छ उता है, म जुम गरेर देखाउँछु। आर्मी क्याम्प ऊ यहाँनिर छ है, स्काइभेटर भएको यहाँ आर्मी क्याम्प छ। यहाँ आर्मी क्याम्प छ, यहाँ इलाका क्षेत्र हो आर्मीको है। आउँछ रनिङ गर्नेहरू पनि आउँछ यहाँ टक्क पारेर। आज चाहिँ अलिक पानी परेर मान्छेहरू छैन कि, अलि टक्क छाता ओढ्दै म नि हिँडिरहेको छु। यहाँ अलिअलि छ क्रिकेट खेल्ने मान्छेहरू। नेपालको कुना कुना काप्चामा हेरेर त यार क्रिकेटको क्रेज कत्रो छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ कि हामीले। यस्तो पानीमा नि केटाहरू जमिरहेको छ। दामी यार भ्यू त, वाह। ओ त्यहाँ केटाहरू खेलिरहेछ। ओ क्रिकेट खेल्ने केटाहरू। यस्तो छ कि craze of cricket in Nepal. Plotting केटाहरू पानी परिरह झमझम फेरि नि खेलिरह यार। त्यही पनि म अब यहाँ हिँड्छु है। सबै देखाएँ है। यहाँ पानी परिरह, छाता ओढ्दै म यहाँ भ्लग बनाउँदै गइरहेको छु। कुन ठाउँमा जान्छ गर्लम्मै यो ज्यान। अनि म त रोइदिन्छु नि यार, भन्न मिलेन है। म ठुलो भइसकेँ अब। आया, मासला गएँ यार म त अब हिलोमा चिप्लेर। Oh my God, sucked man. बाटो हिँड्नुपर्छ यार, छाता त्यही माथि। या फेरि यार, ओ यस्तो जानुपर्छ यार, तनाव छ यार मलाई, तनाव छ नि यार मलाई, तनाव छ। यस्तो बाटो हिँड्दै म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु भन्ने गीत अहिले मेरो दिमागमा आइराखेको छ गाइस। सिमसिमे पानी परिरहेको अवस्थामा हामी टक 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 गरिरहेको छौँ। भागौँ भागौँ गाइस, भाग्नुपर्छ। यस लडियो मास, धन्न मरेन यार। खुट्टो नै भाँचियो के हो मेरो, तर केही भएको छैन गाइस। अलिक कता चोट लाग्यो है, केही छैन। यस्तो उकालो पनि चढ्नुपर्छ। अस्ति मैले यहाँ सर्प देखेँ, मैले हाम फालिरहेको थिएँ, उसले हाम फालेर टक्क भाग्यो मेरो दोस्त जिग्री है। सर्पहरू मैले समात्छु के, लास्टै गाह्रो छ यहाँ त। यहाँ चाहिँ यार के पाकेर छ यार गाइस, अचार बनाउनु टिप्नु पऱ्यो कि। अचार हुन्छ अरे यसको, त्यही भएर टिपिदिएको है। गोलभेडा भन्छ यसलाई।
मर्छु होला यार पक्कै म। अब टिपियो, माटो धेरै छ, खुट्टामा त्यही माटो, यसमा त्यही माटो। पखाल्ने अब पानी भएको ठाउँमा यसलाई टक्क पारेर। यहाँ पनि प्लटिङ भइरहेछ है गाइज। यहाँको नजारा यस्तो छ। हो, प्लटिङ भएर यहाँ घरहरू ठडिसकेको छ मान्छेहरूले। यहाँको एरिया यस्तो छ। अझ यहाँ प्लटिङ भइरहेछ, अझ प्लटिङ त भइरहेछ, बाटो भने यस्तै हो गाइस। नेपाल हो, अया नेपाल हो, बाटो यस्तै हो गाइस। कतिखेर लडेर यो ढाड सर्किन्छ भाँचिन्छ भन्ने पत्तो छैन। यहाँ बाटोहरूमा साला यो ठेकदारहरूको त यार के भन्नु यार, केही नभनौँ यार, हामीले भनेर के हुन्छ। ओ या, what a danger man, yeah yeah yeah, wow. हेर्नुहोस् है, हेर्नुहोस् है, मेरो खुट्टामा कति छ लागेको यो। या या डन हो नि म त, माटो नि मसँगै हिँड्छ कि, त्यही भएर या यस्तो छ। यहाँ स्काइभेटर के भन्छ, जेसिबी छ, निर्माण कार्य बनिरहेको छ। यहाँ पानी परिरहेको छ, त्यही पनि भिडियो खिचिरहेको छु। म त लाली गुराँस भएछु, मनै भाग खोलिदिन्छु, मनै बन्दा नयाँ प्लटिङमा राम्रो बनिरहेको छ। मकैहरू खानु भइरहेछ यहाँ। मकैको फल लागिरहेछ, हाम्रो कोसा भन्छ होइन, हाम्रो भाषामा कोसा लागिरहेछ। सानो मकै छ। टक्क पारेर म यो बाटो जान्छु। यस्तो हिलो छ नि अब यहाँभन्दा नि झन् हिलो छ यार अगाडि त। यस्तो हिलो छ, बबाल हिलो छ। म देखाउँछु अब, अरू के हेर्नु, हिलो त हेरेर रमाइलो गर गाइज भनेर म भन्न चाहन्छु। यहाँ काम बन्द हो कि टक्क भयो, यो एरियामा प्लटिङ भएर टक्क दामी। सु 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 सु। यहाँ चाहिँ अब छाता चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। तलबाट माथिबाट घेरेर यस्तो गरेर छाता चाहिँ जान्न है। यहाँ म नचिप्ली हुन्थ्यो भने चाहिँ यहाँ मकै छ। पानी परिरहेको छ गाइज मोबाइलको स्क्रिनमा। भागिरहेको छु म, भागी, म भागिरहेको छु, म भागी। हेर न यस्तो पानीमा हिँड्नु परेको छ म अभागी। ए अँ छाता न छाता, म त मर्छु होला यार अब त चिप्लेर यार। ए धन्यवाद यार। ओ गाइज, यहाँ रोपाइँ बनाएर राख्नु होइन, पानी परिरहेको छ अलिअलि। असारको महिना हो नि त यो होइन। टक्क पारेर प्लटिङ भइसकेको छ यहाँ पनि। यस्तो छ यहाँको नजारा। छाताले अलि राम्रो आउँदो रहेछ। यस्तो छ होइन, यस्तो। वाउ यार, बादल यार, ओ my God, क्या खतरा यार, क्या खतरा यार भ्यू यार। How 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 how. Wow, काग उडिरहेछ हौ, काग। चोभारको डाँडो उता गुम्बा देखिरहेको एउटा उता नि। वाउ यार, खतरा यार, क्या दामी, वाउ नाइस।
यो हावा यो पानीसँगै हिँडिरहन पाऊँ, यो हावा यो पानीसँगै हिँडिरहन पाऊँ भन्न मन लागेको छ मलाई। यो हावा अनि यो पानीसँगै हिँडिरहन पाऊँ, मेरो फेर्ने श्वास जवानीसँगै हिँड्न पाऊँ, यो हावा यो पानीसँगै हिँड्न पाऊँ, मैले फेर्ने श्वास मेरो जवानीसँगै हिँड्न पाऊँ। जन्मिन्छ एक दिन मान्छे एक दिन मर्छ, जन्मिन्छ मान्छे एक दिन मर्छ, म मेरै जीवन कहानीसँगै हिँड्न पाऊँ भन्ने मलाई अहिले भन्न मन लागेको छ। भन्दै म अब खेतको आली आली हुँदै जान्छु है। घर टक्क यहाँ मकैको बिरुवाहरू, सानो बिरुवाहरू छ गाइस, सानो बिरुवाहरू यस्तो छ, यहाँ खाली छ, रोपाइँ बनाउँछन् होला यहाँ। यहाँ नि मकै छ। म चाहिँ खेतको आली आली जान्छु है। अहिलेसम्म कसैले गाली गरेको छैन। मैले हिँड्ने बाटो हेर त, म कस्तो कारमा अनि कस्तो बाटोमा हिँड्छु यार। पिच छ यहाँ चाहिँ, कोदो छ गाइस, कोदो, कोदोको बोट छ यहाँ। म हिँड्ने अलि यो यस्तो छ गाइस होइन। गाइज अब म चाहिँ घर पुगेँ है। हामी भिडियो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भन्न नभुल्नु होला। हामी दोस्रो भ्लगमा भेट्ने बाचा गर्दै हाम्रो च्यानल अनमोल भण्डारी युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। साथीहरूलाई भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। हाम्रो साथी यस्तो गरिरहेको छ आजभोलि युट्युबमा भनेर भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हस्, नमस्ते, tata, bye bye, see you soon guys. Okay, bye guys. Okay, bye. See you in next vlog.